ल्याउने होइन सानो त्यहाँको पैसा ल्याउने होइन।
तर यस्तो छ होइन, म अब नजिकै गएर तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ टाढाबाट देखाएँ। यस्तो खालको चाहिँ आकृति बनावट छ र के यो ढुङ्गा जस्तो पनि देखिँदैन, तर सायद हुनसक्छ होइन। थुप्रै मान्छेहरू चाहिँ यहाँ आउनुभएको छ। यहाँ चाहिँ श्रीकृष्णको चाहिँ एउटा मूर्ति छ होइन, रहेछ होइन, यस्तो खालको बनावट रहेछ। तर यो चाहिँ कुन ढुङ्गाबाट बनेको त्यो हामीलाई पनि थाहा छैन। पाँच भाइ पाण्डव भन्ने बित्तिकै तपाईँहरूलाई थाहा नै होला होइन। पाँच भाइ पाण्डव भनेपछि हामीले पढ्यौँ सानैमा, सुन्यौँ पनि, देख्यौँ पनि होइन। देख्यौँ भन्दा पनि पाँच भाइ पाण्डवलाई अहिलेसम्म हामीले देखेका छैनौँ, तर हामीले सुनेका थियौँ, काहीँ न कतै हामीले पढाइ गर्दा कथा सुनेका थियौँ। तर उनीहरूले चाहिँ बनाएका कृतिहरू चाहिँ हामीले काहीँ कतै देख्यौँ, तर पुरै देखेका छैनौँ। आज म तपाईँहरूलाई यस्तो ठाउँमा लैजाँदैछु कि पाँच भाइ पाण्डवले चाहिँ बनाएको चाहिँ एउटा रहस्यमय र एउटा यस्तो कृति छ नि उहाँहरूले बनाएको चाहिँ मन्दिर होइन, जो कि सुर्खेतमा चाहिँ अवस्थित छ, सुर्खेत जिल्लामा होइन, सुर्खेत जिल्लाको चाहिँ काँक्रे बिहार जङ्गलमा अवस्थित छ। म तपाईँहरूलाई चाहिँ आज त्यहीँ लगेर जाँदैछु होइन। कस्तो बनेको रहेछ, के बनेको रहेछ, तपाईँहरूले चाहिँ पुरै हेर्नलाई भिडियोको अन्तिमसम्म बस्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी चाहिँ आज पाँच भाइ पाण्डवले बनाएको मन्दिर सुर्खेत चाहिँ काँक्रे बिहार जङ्गलमा, तपाईँहरूले सुन्नुभएको होला तर देख्नुभएको छैन। तर आज म तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्छु। र बाटो चाहिँ यही हो होइन, बाटो यो हो, तर यो जङ्गलको बाटो भएर चाहिँ म पैदल पैदल आइरहेको छु होइन। मसँग कुनै गाडी छैन, केही छैन। आज चाहिँ मेरो छुट्टी भएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ लगेर जाँदैछु र म पनि हेर्न जाँदैछु र सँगै हामीले चाहिँ पूजा गर्नेछौँ। अब चाहिँ हामी यो बाटो हुँदै जान्छौँ है त। यो चाहिँ मेरो भाइ होइन, मेरो भाइ हो, कान्छो भाइ हो होइन। हामी दुईजना चाहिँ आज पाँच भाइ पाण्डवले बनाएको चाहिँ कृति, जो कि एउटा मन्दिर छ सुर्खेतमा अवस्थित होइन, काँक्रे बिहार जङ्गलमा। यो भनेको चाहिँ हामीले सुन्न मात्रै पाइरहेछौँ तर देख्न पाएको छैनौँ। त्यही भएर चाहिँ आज तपाईँहरूलाई म देखाउने भनेर चाहिँ त्यो मन्दिरसम्म पुग्दैछु होइन। अलिकति भए पनि मन्दिरमा गएर चाहिँ दर्शन गरौँ भन्ने मेरो विचार, अनि साथै तपाईँहरूलाई चाहिँ देखाउँ भन्ने विचार हो। तर बाटो चाहिँ डेन्जर रहेछ, पानी परेर आएको होइन, अनि चिप्लो अप्ठ्यारो पनि छ। तर हामी चाहिँ कोसिस गरेर आएका छौँ जस्तो तसो त्यहाँसम्म पुग्ने र तपाईँहरूलाई देखाउने होइन। तपाईँहरूले चाहिँ मन्दिर हेर्नलाई होइन, पाँच भाइ पाण्डव हामीले देखेनौँ तर कसरी बनायो त उनीहरूले, थिए साँच्चीकैमा भन्ने कुरा चाहिँ एउटा रहस्यमय कुरा छ। त्यही भएर हामी त्यहाँ हेर्न र देखाउनलाई जाँदैछौँ। यो जङ्गलको बिचमा छ सबै, यो सालघारीहरू मात्रै रहेछ होइन। जाम, कति टाइम लाग्छ त्यो त मलाई पनि थाहा छैन, तर म पनि पहिलोचोटि नै हो होइन। यहाँ बस्न लागेको धेरै भयो तर पहिलोचोटि हो, तर पनि म त्यहाँसम्म जाने कोसिस गर्दैछु होइन। हेरौँ, तपाईँहरूले पनि हेर्ने र मैले पनि सँगै हेर्ने, त्यो खालको चाहिँ सोचले म अगाडि बढिरहेको छु। जाऊँ न, कस्तो रहेछ के रहेछ मन्दिर सबै हेरौँ आज होइन, देखौँ भन्ने हो। मैले तपाईँहरूमा चाहिँ जङ्गल एडभेन्चर भिडियो, जो कि मैले जङ्गलमा चाहिँ 2 महिना बिताउनेछु, त्यो चाहिँ मेरो एउटा च्यालेन्ज पनि हो र एउटा सोख, एउटा सपना पनि हो होइन। म चाहिँ पोल्युसनदेखि बाहिर जाउँ र म एक्लै आफ्नो लाइफ जिउँ भन्ने एउटा मेरो सोच हो। रहेछ जङ्गलको बाटो छ र अहिले गर्मीको समयमा के छ भने सर्पहरू हुनसक्छ होइन, जङ्गली जनावरहरू हुनसक्छ। तर यहाँभित्र के जनावरहरू पाइन्छ भन्दा मैले सुनेको भरमा त होइन डियरहरू वरपर के के पाउँछ भन्ने सुनेको थिएँ। तर हेरौँ, केही छैन, जनावरसँग केही फरक पर्दैन। तर हामीले चाहिँ मन्दिरसम्म पुग्ने हो, जो कि पाँच भाइ पाण्डवले बनाएको भन्ने बित्तिकै म चाहिँ लास्टै एक्साइटेड भएँ। तर बाटो चाहिँ उकालो छ, तर पनि म कोसिस गर्दैछु जाने। हामी होइन जसरी पनि हामी त्यहाँ पुग्छौँ र दर्शन पनि गर्छौँ, तपाईँहरूलाई पनि दर्शन गराउँछौँ। सुन्दाखेरि तपाईँलाई विश्वास लाग्दैन होला, तर मैले यही जङ्गलमा चाहिँ वान नाइट कम्प्लिट होइन, वान नाइट मैले सर्भाइभ गरेको छु एक्लै। यो रात, एक रात मैले यो जङ्गलमा बिताएको छु। यहाँ चाहिँ सयौँ मान्छेले चाहिँ अहिलेसम्म आफ्नो भनौँ न आफूले सुसाइड गरिरहेका छन्। यहाँ चाहिँ भनिन्छ कि एउटा घोस्टको बास हो, एउटा राक्षसको वासस्थान हो भन्ने भनिन्छ। तर पनि मैले यही जङ्गलमा योभन्दा चाहिँ 2 वर्ष अगाडि चाहिँ एक रात बिताएको छु है। फेरि पनि मैले कुनै दिन तपाईँहरूलाई भिडियो ल्याउनेछु, किनकि मैले एक्लैमा एक रात बिताएर यो जङ्गलमा देखाउनेछु। कोही दिन मैले ट्राई गर्नेछु, जुन दिन मलाई समय मिल्छ। बाटो यस्तो हिलो छ होइन, फेरि जुत्ताहरू आफ्नो जो चप्पलहरू छ खत्तम हुने भयो, हिलो बाटोहरू छ। बिहानसम्म अघिसम्म पानी पर्दै थियो, अहिले चाहिँ पानी बन्द भएको छ र बाटो चाहिँ रातो माटो अनि सँगै हिलो पनि रहेछ।
मलाई चाहिँ यो घाँस देख्ने बित्तिकै सानैको याद आयो होइन। यस्तो घाँसहरू चाहिँ हामीले खोजेर कहिलेकाहीँ जङ्गलमा काट्ने गर्थ्यौँ सानैमा होइन, आफ्नो भैँसीको लागि, गाई गोरुको लागि। तर जे होस् मलाई चाहिँ यो घाँस देखेर त्यो पुरानो चाहिँ यादहरू आयो है। कमसेकम भनिरहेको थियो 15-20 मिनटको बाटो छ भनेर होइन एउटा दाइले, तर खासैमा त्यति नरहेछ। 15-20 मिनट त हामी हिँडिसक्यौँ, अझै पनि त्यो ठाउँमा हामी पुगेका छैनौँ। दुईवटा छौँ, मेरो भाइ अनि म होइन। यस्तो खालको देखिँदो रहेछ ब्याकग्राउन्डमा चाहिँ है, सबै देखाउँछु। पुरै जङ्गल छ, तर जङ्गलको बिचमा चाहिँ ठुलो बाटो पनि छ। पुगिएन, अझै कति टाइम लाग्छ त्यो मलाई थाहा छैन, तर हामी त्यहाँसम्म चाहिँ जसरी पनि पुग्नेछौँ जुनसुकै हालतमा पनि होइन। बाटो चाहिँ जे होस् क्लियर अनि खुल्ला पनि छ है। अब चाहिँ हामी कहाँ पुग्यौँ भने एउटा ठुलो बरपिपलको रुख रहेछ है यहाँ, अनि यस्तो खालको रुख रहेछ। र यहाँ नजिकै चाहिँ मान्छेहरू पनि काम गर्दै हुनुहुँदो रहेछ। यस्तो खालको रहेछ, पब्लिकहरू बस्ने ठाउँहरू रहेछ है। म चाहिँ पहिलोचोटि आएको थिएँ, तर मलाई त्यति एक्ज्याक्टली थाहा थिएन। मन्दिर छ भन्ने मात्रै सुनेको, तर आउनु पाएको थिएन। यहाँ चाहिँ काम गर्दै हुनुहुँदो रहेछ साथीहरू। अनि रुखको चाहिँ अवस्था यस्तो रहेछ। हामी चाहिँ यही बाटो भएर आयो है, यो बाटो भएर आयो। अब यस्तो यस्तो ठाउँहरू आयो, अगाडि कति छ भन्ने कुरा हामीलाई थाहा छैन। जान्छौँ अब, सायद यो बाटो हुनुपर्छ, यहाँभन्दा बाटोहरू चाहिँ अरू छैन है। यस्तो बाटो चाहिँ यहाँ बिचमा रोड रहेछ, तर यहाँ चाहिँ गाडीहरू कहाँबाट आउँछ त्यो पनि मलाई थाहा भएन। तर सायद यही बाटो हुनुपर्छ हामी मन्दिरसम्म पुग्ने। हामीले चाहिँ त्यही आश गरिरहेको छ। हिँड्छौँ होइन, अगाडि कहाँसम्म सायद पुग्छौँ कि पुग्दैनौँ त्यो हामीलाई थाहा छैन, तर बाटो चाहिँ यही हुनुपर्छ हामीलाई कन्फर्म लागिरहेको छ र जान्छौँ। अझै पनि हामीलाई टाइम लाग्छ होला सायद, जाऊँ। यस्तो रोडहरू बनाएको रहेछ यहाँ, तर मलाई चाहिँ एकदम होइन यस्तो नाइस लाग्यो है। यहाँ चाहिँ यस्तो जाली अनि गेट लागेको रहेछ, यहाँभित्र चाहिँ पानी ट्याङ्कीहरू रहेछ है। जे होस् पहिलोचोटि देख्न पाइयो। यो कमसेकम पनि 30,000 40,000 लिटरको पानी ट्याङ्की हुनसक्छ। धेरै टाढादेखि मैले सुट गरेँ, सायद ठुलो छ यो पानी ट्याङ्की चाहिँ है। सुर्खेत यो भ्यालीमा जाने पानी हुनुपर्छ। यो चाहिँ मलाई थाहा भएन के को लागि हो, सायद शिवलिङ्ग हुनसक्छ यो है, शिवलिङ्ग हुनसक्छ है। तपाईँहरूले पनि भनौँ न आशीर्वाद लिइहाल्नु। अब चाहिँ यहाँभन्दा अगाडि हामीले जानुपर्छ। यहाँ आउने बित्तिकै चाहिँ यो एउटा मेन गेट रहेछ है, यो मेन गेट रहेछ। यो चाहिँ अहिले बन्द छ र यता पनि बाटो छ र यता पनि बाटो छ होइन। तर हामीले चाहिँ कहाँ गएपछि मन्दिरमा पुग्छौँ त भन्ने अझै पनि हामीलाई थाहा भएन, तर पनि कोसिस गर्छौँ। हामी यो बाटो चाहिँ जाँदैनौँ, यो बाटो जाँदैनौँ, किनभने यो चाहिँ अलिकति लो हाइटमा छ, ओह्रालो छ। हामी चाहिँ अझै पनि उकालो, यो चाहिँ अलि हाइटमा बाटो छ, यही बाटो भएर जान्छौँ र भेट्छौँ कि भेट्दैनौँ त्यो त अब होइन, हिँड्दै जाउँ के के हुन्छ।
यो चाहिँ आराम गर्ने ठाउँ रहेछ होइन, यहाँ बनाइएको रहेछ यस्तो होइन बाउन्ड्री। तर रेस्ट रुम हो यो सबैको होइन, आउने चाहिँ जति पनि होइन यहाँ चाहिँ आशीर्वाद दिन आउने यात्रुहरू हुनुहुन्छ उहाँहरूको लागि हो। र म पनि अलिकति रेस्ट गर्छु यहाँ नजिक, हामी पनि बस्छौँ है। अनि त्यहाँदेखि फेरि यो बाटो भएर चाहिँ जानुपर्छ है। हामी चाहिँ यहाँसम्म आएर चाहिँ अलमल्ल परियो होइन। अब यो बाटो हो कि त्यो बाटो हो, यहाँ चाहिँ मेन गेट बन्द छ। यो गेट के का लागि हो, म पनि पहिलोचोटि आइरहेको छु यहाँ होइन, तपाईँहरूलाई देखाउने चक्करमा। तर कताको बाटो हामीलाई एक्ज्याक्टली थाहा भएन, तर पनि हामी यो बाटो भएर चाहिँ जान्छौँ है। भेटियो भने ठिक छ, भेटिएन भने पनि ठिक छ। तर हामीले जसरी पनि नभेट्यो भने गेटै लाग्यो भने हामी जसरी पनि भित्र गएर तपाईँहरूलाई चाहिँ मन्दिर देखाउनेछौँ होइन, देखाउँछौँ होइन, देखाउँछौँ। हामीले चाहिँ तपाईँहरूलाई जसरी पनि मन्दिर देखाउँछौँ है त। तपाईँहरूले चाहिँ हेर्नुहोस् बस, मलाई पनि त्यहाँ पुग्नु छ, जसरी पनि हामी जाने नै हो, यो ग्यारेन्टी हो। तर अब हामी हिँड्छौँ होइन, अलिकति रेस्ट पनि गरियो। अब चाहिँ यही बाटो भएर हामी जानुपर्छ। जे होस् डेकोरेसन मेन्टेनेन्स चाहिँ राम्रै भएको रहेछ होइन, जहाँसम्म लाग्छ। जङ्गलको बिचमा चाहिँ यो सुर्खेत भ्यालीको चाहिँ एउटा यस्तो टप जङ्गल हो कि जो एउटा बिचैमा जङ्गल अनि टपमा अलिकति जे होस् हाइटमा छ है यो। सायद यताबाट बाटो रहेछ हो कि नै? मैले चाहिँ यहाँ माथि अलिअलि आवाज आएको चाहिँ सुने, अब मलाई देखा माथि आवाज आएको सुने होइन। अब चाहिँ सायद मलाई जहाँसम्म लाग्छ बाटो यो घुमेर चाहिँ त्यहाँ जान्छ, सायद मन्दिर त्यहाँ हुनुपर्छ होइन। अब चाहिँ हामी लगभग मन्दिरको चाहिँ करिब पुगिसकेका छौँ, नजिकै पुगिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ यो बाटो घुमेर त्यहीँ जान्छौँ है। अब जानुपर्छ, नजिकै छौँ हामी।
टक्क अलिकति हल्लिने भयो क्या।
हल्लिनु त भयो। तर एउटा दाइले चाहिँ के भन्नुभएको थियो भने 15-20 मिनट लाग्छ सायद त्यहाँ पुग्नु भन्नुभएको थियो, रहेनछ। 1 घन्टा भइसक्यो हामी हिँडेको होइन, 1 घन्टा भइसक्यो। तर अझै पनि हामीलाई त्यहाँ पुग्न टाइम लाग्छ होला सायद होइन। हामी चाहिँ यस्तो गेटमा पुग्यौँ है। यो पनि बन्द जस्तो छ होइन, बन्द रहेछ यो पनि। तर कहाँबाट चाहिँ बाटो हो भन्ने हो कि होइन, हामीलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। तर यता बन्द रहेछ, हामी चाहिँ यही बाटो भएर आइरहेका छौँ है। भइहाल्यो। मान्छेहरू भिड हुन्छ, भिड हुन्छ मान्छेहरू।
बिदाको बेला हुन्छ नि यस्तै यो फाटाफुट्टा आउने जाने।
हामीले चाहिँ टिकट लिइसक्यौँ होइन, मन्दिरभित्र चाहिँ प्रवेश गर्नलाई चाहिँ यो टिकट हामीले लिइसक्यौँ। टिकट चाहिँ प्राइस रहेछ एउटाको चाहिँ 20 रुपियाँ होइन। र यो चाहिँ एउटा सुन्दर जग्गा पनि रहेछ, त्यता देखाउ त भाइ।
बाटो अलि राम्रै छ।
हजुर सुन्दर ठाउँ रहेछ यो चाहिँ। अब चाहिँ हामी मन्दिरमा पुग्यौँ भनौँ न होइन, 5 मिनट लाग्छ हामीलाई अब मन्दिरमा पुग्नलाई। टिकट पनि हातमा छ। अब हामी भित्र जान्छौँ होइन, भित्र हेर्छौँ कस्तो छ, हेरौँ न। म पनि पहिलोचोटि नै हो। यस्तो खालको बाटो रहेछ है। अब चाहिँ हामी मन्दिरको लगभग नजिकै पुगिरहेका छौँ र देखिसकेको छ मन्दिर चाहिँ। तर स्पेसल के छ भन्ने हो यहाँभित्र चाहिँ, मेरो लागि पनि पहिलोचोटि हो।
आउनु पनि दुःख भयो, तर टन्नै घुमेर जान्छौँ है हामी। भाइ हो अगाडि चाहिँ हिँडिरहेको।
आऊ है।
माथि मन्दिर पनि देखाएन। यहाँ चाहिँ हेर्ने हो भने होइन, मूर्तिहरू चाहिँ के के को छ होइन, जुम गरेर माथि। यहाँ चाहिँ श्रीकृष्णको चाहिँ एउटा मूर्ति छ होइन, साइडमा मन्दिरमा पुग्यौँ होइन। यो चाहिँ हो होइन। यताको चाहिँ यहाँ गौतम बुद्धको रहेछ बिचमा चाहिँ, अनि यता चाहिँ श्रीकृष्णको नै छ है। र यस्तो खालको चाहिँ बनावट रहेछ होइन, यस्तो खालको बनावट रहेछ। तर यो चाहिँ कुन ढुङ्गाबाट बनेको त्यो हामीलाई पनि थाहा छैन। हामी चाहिँ खै भित्र जान पाउँछौँ कि नै कोसिस गर्छौँ। अहिले चाहिँ हामी फर्स्टमा मन्दिरको वरिपरि घुम्छौँ है। नजिकबाट यो चाहिँ बनाएको चाहिँ कसरी हो मलाई थाहा भएन, तर सिमेन्टको घर तपाईँको एक वर्षमा 1.5 वर्षमा चाहिँ 100 वर्षमा अनि 150 वर्षमा चाहिँ सकिन्छ होइन। भनेपछि यो चाहिँ कति वर्ष भयो थाहा नै छैन, तर पनि यो चाहिँ अड्की कसरी रहेको, अड्डी कसरी रहेको छ भन्ने कुरा हो कि होइन। तर म चाहिँ दङ्गै परेँ, यो चाहिँ बुट्टाहरू होइन, हरेक कुराहरू छ यहाँ, देखा न भन्नु त भइहाल्यो। यो चाहिँ बनाएको चाहिँ कसरी हो र कसरी अड्किरहेको छ होइन। पाँचै पाण्डवले बनाएको, यो मान्छेले बनाएको होइन कि होइन, कति पुरानो भन्ने पनि थाहा छैन, तर अड्की कसरी रहेको छ होइन। यो ढुङ्गा कस्तो ढुङ्गा हो, कहाँबाट आएको ढुङ्गा हो होइन, कति टाइम लागेको हो, तर बनावट चाहिँ यस्तो छ कि म चाहिँ दङ्गै छु कि यो हेरेर होइन, कसरी अड्किरहेको छ यो बुट्टा हेर्नु नि ढुङ्गामा होइन, कति टाइम लागेको थियो के थियो होइन। यही जङ्गलमा आएर यसरी यो बनाउनु पर्ने त थिएन नि त, तर के हो के हो होइन, बुझ्नै सकिँदैन, नदेखेको कुरा के हो के हो। यो चाहिँ पाँचै पाण्डवले बनाएको मन्दिर सुर्खेत चाहिँ काँक्री बिहार जङ्गलमा होइन।
के गर्नलाई?
म चाहिँ हेरेर दङ्गै छु यार होइन, पाँचै पाण्डवले बनाएको, तर कसरी बनायो, कति टाइम लाग्यो होइन, किन बनायो, अहिलेसम्म भत्किरहेको छैन, कति वर्ष भयो त्यो पनि थाहा छैन, तर पनि अझै पनि जीवित छ जस्ताको तस्तै होइन।
अहिले गर्मी पनि भएको हो। गर्मी भयो भने चिलाउँछ नि, त्यही भएर आएको।
ल अब यस्तो फोटो हान्नु पऱ्यो कि तैँले त्यहाँ। तर यस्तो छ होइन, म अब नजिकै गएर तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ टाढाबाट देखाएँ। यस्तो खालको चाहिँ आकृति बनावट छ र यति ठुलो ठुलो ढुङ्गाहरू हो कि के हो के हो, यो ढुङ्गा जस्तो पनि देखिँदैन, तर सायद हुनसक्छ होइन। थुप्रै मान्छेहरू चाहिँ यहाँ आउनुभएको छ यहाँको भ्रमणको लागि, हेर्नलाई होइन। हामी जस्तै इच्छा चाहना सबैलाई हुन्छ, तर बनावट चाहिँ यस्तो छ होइन। फाइनल्ली चाहिँ म पुगेँ जस्तो।
मेरो पनि के दिन्छ यो निकाल्नु हुने रहेछ ठाउँले।
होइन, म अडिस बजे लागेको ल जोर गरेको ल।
क्यामेरालाई सबै तयार छ कि।
भाती खायो भर्खर?
भर्खर भएको थियो अरे
हो र?
अरू के खायो सानो? जाऊ माथि भगवान्ती जाऊ त्यहाँबाट।
म त पहिलोचोटि आएँ साँच्ची भनेको, म
म पनि
पहिलोचोटि आएँ। तर यो चाहिँ हेर्नु न है, कसले बनायो कसरी बनायो भन्दा त पाँचौँ पाण्डवले भन्छन्।
तपाईँको।
जुत्ता चप्पल बाहिर भनेको फेरि यहाँ। जुत्ता चप्पल चाहिँ बाहिर भनेको रहेछ यहाँ है। अनि त्यो भएर चाहिँ जुत्ता खोल्दैछौँ।
त्यो कोही हुँदैन त्यहाँ। भगवान् हो, जाऊ हिँड्यो।
यहाँ चाहिँ यस्तो दृश्य रहेछ है, देखाउ त भाइ।
देखे।
यहाँ चाहिँ यस्तो खालको दृश्य रहेछ। यहाँ चाहिँ एउटा के भन्छ, एउटा भनौँ न बत्ती बलिरहेको छ।
त्यस्तै गर भगवान्लाई।
र यहाँभित्र जाम नजाम, मन्दिरभित्र टिकट बनाउन र हल्ला गर्न मनाइ छ। यहाँभित्र जान मिल्छ या मिल्दैन त्यो हामीलाई थाहा भएन, तर नजाम होइन, यहाँभित्र चाहिँ नजाम। तर यो चाहिँ बनेको चाहिँ कसरी हो? सिमेन्ट उति बेला कहाँबाट सिमेन्ट पाइयो कि यहाँ नजानु।
ल्याउने भने सानो त्यहाँको पैसा ल्याएको होइन, दर्शन गर आऊ। यही पैसा बारे उ फेरि ल्याउने भित्ता आफू फोटो खिच। मिल्दैन त, गाह्रो त भइगयो त्यहाँदेखि खुल्के आओ।
कुन्टे तिमी नजाऊ है भित्र। खै ल त्यो
त्यस्तै गर, त्यस्तै गर, यस्तो यस्तो गर, त्यस्तो यस्तो।
आइज भाइ।
छिटो आऊ।
नचलाउ बाबु, त्यो चलाउने।
छिटो यहाँबाट त के आला पारा हाल्नु पर्यो।
त्यहाँ।
यी पैसा लिएर हान्ने म त। सानो लौ, यी पैसा लिएर आएको भगवान्।
तर यस्तो यार।
हो, दर्शन पनि गर।
ल बनाऊ न।
हो र, दर्शन गर।
बना। तर माको यस्तो
ले 10 रुपियाँ राख्नु
यो त सिमेन्ट पछि लाग्यो होइन। यहाँ बनाएको कसरी
भिडियो बनाउनु पाइन्न भनेर।
यत्रो ढुङ्गा। तर मलाई चाहिँ अचम्म लागेको कुरा के होइन, यति ठुलो ढुङ्गा चाहिँ कुदेर यहाँभित्र चाहिँ बुट्टा दिएर अनि यहाँ पिल्लरहरू बिचमा चाहिँ राखियो चाहिँ कसरी होला कि होइन, यो चाहिँ मलाई अचम्म लाग्छ। अनि त्यहाँ माथि पनि बुट्टा छ होइन, देखिएको चाहिँ छैन तर बुट्टा चाहिँ छ। अनि यत्रो ढुङ्गा ल्याएर यहाँ कुदेर चाहिँ केले चाहिँ अहिले पछि आएर चाहिँ यहाँ सिमेन्ट लगाइरहेको छ कहीँ बिग्रेको भत्केको ठाउँमा, तर यत्रो यत्रो ढुङ्गाहरू चाहिँ कहाँबाट आयो कि यति लामो ढुङ्गाहरू होइन, अचम्मै लाग्छ होइन। यति ठुलो ढुङ्गाहरू अनि यो यस्तो पिल्लरहरू चाहिँ यसरी कटिङ कसरी भयो होला, तर होइन पाँच भाइ पाण्डवले बनाएको भनेर भनिन्छ। यहाँ चाहिँ गौतम बुद्धको चाहिँ फोटा पनि छ होइन, यहाँ चाहिँ एउटा दीप जलिरहेको छ होइन। यहाँ यति मात्रै छ देख्नलाई चाहिँ, तर यहाँभन्दा बाहिरबाट चाहिँ अग्लो मन्दिर छ होइन। म भित्र पनि आएँ, सबै कुराहरू तपाईँहरूलाई देखाएँ होइन। यस्तो खालको चाहिँ बनावट छ है यहाँ, म जुम गरेर देखाउँछु तपाईँहरूलाई। यस्तो खालको चाहिँ बुट्टाहरू छ। मलाई चाहिँ केही थाहा भएन यसको बारेमा चाहिँ, तपाईँहरूले चाहिँ कुन बुट्टा हो। यहाँ पनि एउटा मूर्ति बनाइएको छ यो मूर्ति तपाईँहरूलाई देखाउँछु। यो मैले चाहिँ चिन्न सकिनँ होइन, यता पनि मैले चिन्न सकिनँ, यहाँ पनि दुईवटा मूर्तिहरू बनिरहेको छ, यहाँ पनि मैले चिन्न सकिनँ र यहाँ चिनेँ मैले है। उहाँ चाहिँ हनुमानजी हुनुहुन्छ, यो चाहिँ मैले चिनेँ। तर यहाँ चाहिँ एउटा सानो एउटा आकृति दिइएको छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ शिवजीको चाहिँ त्रिशूलको हुनुपर्छ। अनि त्यहाँ चाहिँ गणेशको रहेछ, सानोमा छ तर कुनामा छ होइन। तर आकृतिहरू धेरै दिएको छ, तर यति ठुलो ढुङ्गाहरू चाहिँ कहाँबाट आयो भन्ने हुन्छ कि कहाँबाट ल्याएर कसरी बनायो भन्ने हुन्छ। तर होइन, भित्र आएर पनि हेर्न पाइयो। यस्तो यस्तो खालको पिल्लरहरू रहेछ अनि ढुङ्गाहरू चाहिँ ठुलो रहेछ है। यति ठुलो ढुङ्गाहरू त मान्छेहरूले चाहिँ उठाउनै सक्दैन क्या होइन। एउटै ढुङ्गाहरू केही नभए पनि 2-3 क्विन्टल होइन, यो त अब 5 क्विन्टल होला होइन। यसको चाहिँ केही कुरै नगरौँ। यो ढुङ्गा पनि त्यस्तै होला 8-10 क्विन्टल होइन। यो चाहिँ एउटा सिङ्गल ढुङ्गा हो यो चाहिँ। अनि यो पनि सिङ्गल ढुङ्गा हो, यो पनि सिङ्गल ढुङ्गा हो होइन। ऊ त्यो पनि सिङ्गल ढुङ्गा हो। ऊ यहाँदेखि चाहिँ यहाँसम्म होइन, टोटल्ली सिङ्गल ढुङ्गा हो है यो कटिङ गरेको होइन। अहिलेसम्म चाहिँ यो मजबुत छ होइन, जे होस् देख्न पाइयो। पहिलोचोटि चाहिँ म यहाँ आएँ र तपाईँहरूलाई पनि देखाएँ। यहाँबाट चाहिँ बाहिर जाने गेट रहेछ, यहाँबाट पनि बाहिर जाने गेट रहेछ यो। र यहाँदेखि पनि बाहिर जाने अनि यहाँदेखि पनि बाहिर जाने, यस्तो खालको रहेछ। यस्तो खालको चाहिँ भित्र बनावट अनि आकृति रहेछ होइन। ल भाइ, ल अब जाऊँ। अब चाहिँ हामी बाहिर जानेछौँ, थोरै बाहिरबाट देखाउनेछौँ अनि त्यहाँदेखि सिधै हामी चाहिँ अर्को ठाउँमा जानेछौँ होइन। जाऊँ। आइज। यहाँ बुट्टा देखा, यहाँ पनि देखा। ए यो चाहिँ यो अलगै छ है हेर्नलाई। उता देखाउ त।
म्यान्डोकै रहेछ।
यो पनि सिङ्गल ढुङ्गा हो होइन, यो पनि सिङ्गल ढुङ्गा हो। यताको पनि यो सिङ्गल ढुङ्गा, यति ठुलो ढुङ्गाहरूको चाहिँ जोड गरेर यहाँ चाहिँ टोटल्ली
यिनीहरू के लेखिएको थियो त?
यहाँ लेखेको खै थाहै छैन कि होइन। यो चाहिँ मूर्ति चाहिँ गौतम बुद्धको हो। यहाँ टोटल्ली गौतम बुद्धको मात्रै मूर्ति छ होइन। र एउटा देखाउँ न है, एकछिन खै औँला। यो चाहिँ टोटल्ली एउटै ढुङ्गा हो होइन। यो चाहिँ टोटल्ली एउटै ढुङ्गा, तर यस्तो बुट्टाहरू छ अनि यस्तोहरू छ, अग्लो छ है, धेरै अग्लो छ, तर क्लियरली चाहिँ देखिएको छैन। मान्छेहरू चाहिँ धेरै आउनुभएको छ यहाँ भयो। तर यार यो चाहिँ म एकछिन त्यो छामेको मात्रै बनाउँछु, त्यति भिडियो बनाएँ नजिकैबाट है। यिनीहरू त लेडिजहरू होइनन् होइन, यो चाहिँ जेन्ट्स, यो चाहिँ को मैले चिन्न सकिनँ होइन। यिनी चाहिँ लेडिज हुन् है। अनि यता यता यो केले टाल्यो होला नै। पुरै मूर्तिहरू छ होइन यस्तोमा।
अँ।
यतै होइन, बाँच्यो भने चाहिँ के के देख्न पाइन्छ होइन। यो चाहिँ मान्छेले बनाएको होइन कि, पाँच भाइ पाण्डवले बनाएको कि हरेक होइन कलाकृतिहरू छ कि। म नजिकबाट तपाईँलाई देखाउन चाहन्थेँ, मसँग चाहिँ क्यामेरा छैन, मसँग मोबाइल छ होइन। तर ढुङ्गाबाट चाहिँ यति खतरनाक स्याप दिएर यसरी बनिरहेको छ कि होइन, अचम्मको कुरा पनि हो यो होइन। म नजिकै देखाउँछु। यस्तो स्याप छ होइन, यो सबै टोटल्ली एउटै ढुङ्गा हो है। अनि माथि ढुङ्गा छ, माथि ढुङ्गा छ, यो पिल्लरहरू छ, एउटा ढुङ्गा माथि एउटा ढुङ्गा छ, यो सबै मूर्तिहरू छ होइन।
तलतिर झुकेको मूर्तिहरू छ होइन, उल्टो मूर्तिहरू छ यहाँ। अनि माथि छ, अजिब नै छ, अजिब नै छ। सोचे भन्दा पनि धेरै फरक छ कि यो दृश्य होइन, सोचे भन्दा पनि धेरै फरक छ कि। मान्छेले बनाएको यति देर होइन, यति धेरै वर्ष चाहिँ टिक्दैन, तर चाहिँ यो चाहिँ अजिब छ के, साँच्ची भनेको धेरै अजिब छ होइन। यस्तो देख्न पाइएको छ, अझै पनि योभन्दा 400-500 साल पछि पनि देख्न पाइन्छ कि यो कहिल्यै पनि बिग्रिँदैन, भत्किँदैन कि यो होइन। तर यस्तो होइन, यस्तो बनावटहरू के होइन, कसले बनायो होला के।
चारवटा।
र यस्तो बुट्टाहरू दिएर होइन, ढुङ्गाको यस्तो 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 आँखाले भ्याउँदैन होइन, धेरै अग्लो छ क्या, धेरै अग्लो छ। अनि यस्तो यस्तो तल होइन, फाउन्डेसन चाहिँ यस्तो खालको छ, यो ढुङ्गाहरू यस्तो छ होइन, बनावट यस्तो छ, यस्तो खालको बुट्टाहरू छ। यो कुन बुट्टा हो, के बुट्टा हो, ढुङ्गाको हो, टोटल्ली ढुङ्गाको हो यो, टोटल्ली ढुङ्गाको। हेर्दा पनि अचम्मै लाग्ने खालको चाहिँ दृश्य छ यो होइन। सुर्खेत चाहिँ काँक्री बिहार जङ्गलमा चाहिँ अवस्थित मन्दिर हो यो है। मैले चाहिँ तपाईँहरूलाई आज देखाएँ, जति भए पनि तपाईँहरूलाई देखाएँ मैले। अब चाहिँ मैले फर्किनु पर्ने हुन्छ, किनकि मसँग पनि त्यति धेरै टाइम छैन। अब चाहिँ म फर्किन्छु। म र चाहिँ मेरो भाइ आएको थियौँ काँक्री बिहार जङ्गल होइन, पाँच भाइ पाण्डवले बनाएको मन्दिर हेर्ने भनेर चाहिँ यहाँसम्म आएको थियो र हेऱ्यौँ पनि, तपाईँहरूलाई देखायौँ पनि। यस्तो खालको चाहिँ दृश्यहरू छ यहाँ, नसोचेको चाहिँ मैले देख्न पाएँ। अनि यस्तो खालको फुलहरू रहेछ यहाँ, अजिब फुलहरू छ होइन, यस्तो खालको फुलहरू छ यहाँ। अनि यस्तो खालको होइन ढोकाहरू छ चार साइडबाट। र के हो के हो यो बुझ्नै सकिँदैन कि, यस्तो हेऱ्यो भने त के हो के हो अजिब नै छ यहाँ।
ठिकै हो, यहाँ माथि जाने कहाँ देखिरहेको छ?
अब माथि जाने ठाउँ नै छैन कि,
कहीँ न कहीँदेखि तिनीहरूले त
माथि जाने ठाउँ नै छैन यहाँ होइन।
पुरा शिवजीको
मैले भित्रबाट पनि तपाईँहरूलाई देखाएँ, तर माथि जाने ठाउँ नै छैन। तर यस्तो यस्तो खालको छ होइन। शिवजीको मूर्तिहरू पनि छ यहाँ, गौतम बुद्धको मन्दिरहरू छ होइन, सरिया पनि छ यहाँ।
यहाँ सरिया हान्ने ठाउँ कहाँ देख्छ ए पहिला जमाना सरिया कहाँ देख्छ? माथि हान्ने ठाउँ
सरिया चाहिँ कहाँबाट आयो भन्ने है, तपाईँलाई देखाएँ कि है।
माथि
यो चाहिँ सरिया छ होइन, यो चाहिँ कहाँबाट आयो उति बेला है, अनि के कहाँबाट आयो र कसरी बनेको यो होइन।
माथि टुवा पनि सरिया छैन।
टुप्पा पनि छैन है, माथि जान त अब कहाँ मिल्छ होला, मिल्दैन होला नि है। सबैलाई हाँस्ने जस्तै भयो होइन, हाँस्ने जस्तै त हो होइन। लुट्यो यार यहाँबाट तल, खतरनाक लुट्यो। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होला होइन। मन्दिरको चाहिँ यो लास्ट दृश्य हो यो। म चाहिँ खतरनाक लोटेँ होइन, लोटेर पनि बचेँ, केही भएन। र यस्तो खालको चाहिँ दृश्य छ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। धेरै अग्लो छ यो चाहिँ। यस्तो छ, मान्छेहरू पनि धेरै हुनुहुन्न, तर थोरै भए पनि यस खुसी अनि रमाइलो छ। उहाँ चाहिँ हाँस्नुभयो, उहाँको हाँसै मिठो छ फेरि है। अनि यस्तो यस्तो छ, उहाँ नानीहरू चाहिँ टिकटक बनाउँदै यस्तो यस्तो रहेछ। कहाँबाट बाटो देखाएको थियो यार,
त्यो अग्निमा आबाट जाने हो त, अग्नि आबाट जाने त हो।
कताबाट हो, कताबाट हो यार, देखाउन। यहाँबाट चाहिँ हेरौँ न होइन, पुरै क्लियर देखिन्छ होला। अब लास्टचोटि चाहिँ यहाँबाट देखाइदिउँ माथि, यस्तो एकचोटि यहाँ क्लिक गर्न। ल सबै देखा, अब जानुपर्छ भइहाल्यो। अब देखा। अनि यस्तो यस्तो यो भागहरू पनि रहेछ है। यो के हो, कसरी बनाएको, यो चाहिँ हामीलाई के थाहै भएन। तर एउटा यो चाहिँ मन्दिरको स्याप छ होइन। यो चाहिँ हात्तीको ऊ छ है, सुँड छ है यहाँ।
एउटा पर पनि रहेछ, एउटा पर रहेछ।
एउटा यो रहेछ है,
यो त यहाँ, यो त खतरा छ नि त।
एउटा यो चाहिँ पशुपति जस्तो छ, यो पनि फेरि हात्तीको सुँड जस्तो। एउटा देखिया थियो त के बाटो भाइ यार, कताबाट रहेछ?
यो पनि पाँचौँ पाण्डवले गरायो होला होइन?
खै।
त्यही त होला, कसले गरायो होला? जसले गरायो नि गरायो होइन? ल त साथीहरू, आजलाई चाहिँ हामी यति नै गर्छौँ होइन। खास हामी आएको भनेको यही मन्दिर तपाईँहरूलाई चाहिँ देखाउनलाई आएको र मैले तपाईँहरूलाई देखाएँ पनि र कोसिस पनि गरेँ, जे जति भए पनि तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई चाहिँ पक्कै पनि नयाँ चिज, नयाँ ठाउँ, नयाँ कलाकृति देखेर तपाईँलाई आनन्द पनि आयो होला, I hope. मलाई पनि धेरै आनन्द आयो किनकि मेरो पनि पहिलोचोटि थियो। र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। तपाईँहरूलाई चाहिँ अब नेक्स्ट भिडियो भनेको चाहिँ सुर्खेत बुलबुले ताल होइन, त्यहाँ घुमाउने छु मैले। तपाईँहरू पनि होइन नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूले चाहिँ अरू भिडियो र मसँग सधैँ भिडियो मसँग जोडिनुको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र त्यसैले पनि होइन आजलाई यति नै गर्छु र सबैजनालाई चाहिँ जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा पनि हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। सबैजनालाई चाहिँ नमस्कार अनि आफ्नो ख्याल राख्नुहोला है त। फेरि हामी भेट्छौँ नयाँ भिडियोमा। Thank you, bye bye, thank you. भयो भाइ।